You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईंका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईंलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार सबैजनालाई। आरामै हुनुहुन्छ? मलाई पनि सन्चै छ, धन्यवाद। मेरो नाम शर्मिला थापा हो। हजुरहरूले मलाई शर्मिला म्याम भन्दा हुन्छ है। ओहो, घडीमा त कति धेरै बजिसकेछ, 3 पो बजेको। खाजा खाने बेला पनि भइसकेछ। हजुरहरूले खाजा खानुभयो? अनि खाजामा चाहिँ के खानुभयो नि? ए, दिविजाले रोटी र तरकारी खानुभएको? ठिक छ। अनि ऋतुले चाहिँ हलुवा? ए, राम्रो, कस्तो मिठो हुन्छ है हलुवा। मलाई पनि कस्तो मनपर्छ नि हलुवा। अनि निष्ठाले के भन्नुभएको? ए, दुध र चिउरा? ओहो, दुध र चिउरा त मलाई पनि कस्तो मनपर्छ। ए ओहो, हजुरहरूले त कति मिठो मिठो खानेकुरा खानुभएछ। हेर्नुहोस् न, मैले त अहिलेसम्म केही पनि खाएकै छैन। आज बिहान आमाले घरमा मलाई मनपर्ने मेरो आफ्नै बारीको रायोको साग र गोलभेडाको अचार बनाउनु भएको थियो। अलि धेरै नै खाएछु, अहिलेसम्म भोकै लागेको छैन। आमाले त अघि नै बोलाउनु भएको, छोरी खाजा खान आऊ, हरियो मकै उसिनेको छ भनेर। मलाई भोकै लागेको छैन, एकछिनमा खान्छु भने। अब एकछिनमा यो कक्षा सकिएपछि जानु पर्ला। हजुरहरूले सोच्दै हुनुहुन्छ होला, आज म्यामले आएदेखि किन खानेकुराको कुरा गर्दै हुनुहुन्छ भनेर। हो, किनभने आजको हाम्रो पढाइको विषय नै खानेकुरा हो। अनि अघि हामीले कुरा गर्दा गर्दै कति धेरै खानेकुराको नाम त भनिसक्यौँ। हजुरहरूले विचार गर्नुभयो? ल, अघि हामीले कुरा गरेको खानेकुराहरूको नाम भनौँ है त। अनि ती खानेकुराहरूको चित्र यताको बोर्डमा पनि हेरौँ है। सबैभन्दा पहिला हामीले कुरा गर्यौँ रोटीको। दिविजाले रोटी खाएको भन्नुभएको थियो नि, हो, त्यही रोटीको। रोटी पिठोबाट बनाइन्छ। पिठो गहुँको पनि हुन्छ, मकैको पनि हुन्छ, चामलको पनि हुन्छ। यी सबैका रोटीहरू कति मिठा हुन्छन् है। हामीले रोटी अचारसँग पनि खान्छौँ, तरकारीसँग पनि खान्छौँ। अनि दिविजाले पनि रोटी तरकारीसँगै खाएँ भनेको होइन त? हो, अब तरकारीको कुरा गरौँ त्यसो भए। तरकारी त जे पनि हुन सक्छ, कति धेरै तरकारी पाइन्छ नि बजारमा। अनि तरकारीहरू हाम्रो बारीमा पनि छन्। सबैभन्दा पहिला कुरा गरौँ सागको। हरियो साग।
मैले आज के खाएँ? रायोको हरियो साग खाएँ। चम्सुरको साग पनि हुन्छ, पालुङ्गोको साग पनि हुन्छ, बेथेको साग पनि हुन्छ अनि तोरीको साग पनि हुन्छ। हामीले साग पात धेरै खानुपर्छ। साग खायो भने हाम्रो आँखा तेजिलो हुन्छ अनि हामीले राम्रोसँग पढ्न अनि लेख्न सक्छौँ है। हजुरहरू पनि धेरै सागपात खानुस्। त्यस्तै गरेर तरकारी त गेडागुडीको पनि हुन्छ, हो कि होइन? हो, गेडागुडीको तरकारी पनि खानुपर्छ। गेडागुडीमा के के हुन्छ त? गेडागुडीमा चना हुन्छ, बोडी हुन्छ, सिमी हुन्छ, राजमा पनि हुन्छ नि, भटमास पनि हुन्छ है। हामीले गेडागुडी पनि धेरै खानुपर्छ। अनि यो गेडागुडी सबैलाई एकै ठाउँमा मिसायो भने त्यसलाई हामी के भन्छौँ? क्वाटी भन्छौँ। हजुरहरूलाई याद छ, जनै पूर्णिमाको दिनमा हामीले क्वाटी खान्छौँ नि। ल, अब अर्को तरकारी के हुन्छ? काउली। काउली पनि हुन्छ। काउली कस कसलाई मनपर्छ? मलाई त एकदमै मनपर्छ काउली। त्यस्तै गरेर बन्दा, बन्दा पनि हुन्छ है। बन्दाको तरकारी कस कसलाई मनपर्छ? मलाई त ठिक ठिकै लाग्छ। हाम्रो घरमा मेरी आमाले बन्दाको तरकारीमा आलु मिसाएर पकाउनुहुन्छ नि। हजुरको घरमा कसरी पकाउनुहुन्छ भन्नुहोस् है मलाई। त्यस्तै गरेर घिरौला हुन्छ, लौका पनि हुन्छ। त्यस्तै गरेर तरकारीमा माछा मासु पनि हुन्छ नि। हजुरहरूले माछा मासु खानुहुन्छ कि हुँदैन? खानुहुन्छ? कसैले खानुहुन्छ होला, कसैले खानुहुन्न होला। जसले माछा मासु खानुहुन्छ उहाँहरूलाई मांसाहारी भन्छौँ है। त्यसै गरेर जसले माछा मासु खानुहुन्न, माछा मासु नखानेलाई हामी शाकाहारी भन्छौँ है। माछा मासु खानेलाई मांसाहारी अनि माछा मासु नखानेलाई शाकाहारी। सम्झनुभयो? सम्झिनुहोस् है, यो पनि हामीले जान्नुपर्ने कुरा हो नि। त्यस्तै गरेर हामीले हलुवाको कुरा पनि गर्यौँ, किनकि अघि नै ऋतुले भन्नुभएको थियो उहाँले अघि खाजामा हलुवा खानुभयो भनेर। हो, हलुवा पनि खानेकुराको नाम हो। त्यस्तै गरेर दुध, अब दुध भनेपछि दही पनि भयो, मोही पनि भयो, घिउ पनि भयो, पनिर पनि भयो अनि चिज पनि भयो। हामीले यो सबै कुराहरू खानुपर्छ है। अनि अघि एकजना साथीले चिउरा पनि भन्नुभएको थियो जस्तो लाग्यो। हो, निष्ठाले चाहिँ चिउरा खाएँ भन्नुभएको थियो। हो, चिउरा पनि खानेकुराको नाम हो। हामीले चिउरा पनि खानुपर्छ बेला बेलामा। ल हेर्नुहोस् त, हामीले त कुरै कुरामा कति धेरै खानेकुराको नाम त भनिसकेछौँ, हो कि होइन त? हेर्नुहोस् त, अब हामीले कुरा गरेका यी सबै खानेकुराहरू मिलाएर खायौँ भने हामी स्वस्थ हुन्छौँ, निरोगी हुन्छौँ अनि हाम्रो शरीर पनि बलियो अनि फुर्तिलो हुन्छ नि। थाहा छ हजुरहरूलाई? हजुरहरूलाई बलियो र फुर्तिलो हुन मनपर्छ कि पर्दैन? ल, शर्मिला म्यामले पनि के सोध्नु भएको होला है? सबैजनालाई बलियो फुर्तिलो हुन मन लागिहाल्छ नि। कसलाई पो बिरामी भएर ओछ्यानमा सुतिरहनु मन लाग्छ र है? ल, अब हामी एउटा गीत सुन्छौँ है। अनि यो गीतमा त कति धेरै खानेकुराको नाम पनि भन्छ नि। हजुरहरूले यो गीत सुन्दै गर्दा के के खानेकुराको नामहरू आयो त गीतमा, त्यो कुरा पनि याद गर्नुहोस् है। ल, अब गीत सुन्दाखेरि यसरी चुप्पो लागेर बसेर कहाँ हुन्छ? उठ्नु पर्यो, गीत सुन्दै गर्दा नाच्नु पनि पर्यो, हैन? ल उठ्नु सबैजना, उठ्नुस् अनि नाच्नलाई तयार हुनुहोस्। तर गाउँदा गाउँदै अनि नाच्दा नाच्दै खानेकुराको नाम सम्झन चाहिँ नबिर्सिनुहोस् है। ल गीत सुरु गरौँ मैले। ल 3 2 1 सुरु।
अचार खान पिस्नु पर्ने टिमुर टमाटर, अचार खान पिस्नु पर्ने टिमुर टमाटर, बाहिर किन्दा खर्च हुन्छ घरमा खेती गर। काबारायो बेथे चम्सु बालुङ्गो र तोरी, ताजा ताजा खान पाइने घरमा खेती गरी। पोली भुटी पिसी खाने खेती राम्रो मकै, पोली भुटी पिसी खाने खेती राम्रो मकै, खेती गर्न अल्छी गरे बस्नुपर्छ भोकै। आँपकेरा आलु लिची मेवा कटहर, थोरै ठाउँमा फल्ने फल घरमै खेती गर। लहरामा फल्ने फर्सी काँक्रा र घिरौला, लहरामा फल्ने फर्सी काँक्रा र घिरौला, माटा मुनि फल्ने गाजर आलु अनि मुला, खुर्सानी अदुवा लसुन धनियाँ र जिरा, ताजा खाऊ सबै बनु बलिया र सुरा।
ल कस्तो राम्रो नाच्नु भएको हजुरहरूले त, मैले देखिसकेँ नि यहाँबाट, मैले हेरिरहेको थिएँ हजुरहरू नाचिरहनु भएको, साह्रै राम्रो नाच्नुभयो, मलाई त कस्तो मन पर्यो। अनि म पनि यता पछाडि बसेर नाचिरहेकी थिएँ नि। अब नाच्नु त भयो, गीत सुनाउनुभन्दा पहिले मैले हजुरहरूलाई के भनेकी थिएँ? मैले भनेकी थिएँ गीत सुन्दा सुन्दै अनि नाच्दा नाच्दै हजुरहरूले त्यो गीतले के के तरकारीको नाम हुन्छ त्यो सबै नाम मलाई भन्नुपर्छ पनि भनेकी थिएँ। हजुरले सम्झनुभयो? हजुरले याद राख्नुभयो? ल छ भने ठिकै छ, स्याबास, छैन भने पनि पिर नगर्नुहोस्, हामी कुरा गरौँला नि अहिले है। ल अब म हजुरहरूलाई ती सबै तरकारीको नाम जुन जुन त्यो गीतले भन्यो त्यो सबै तरकारीको नाम भन्छु है। ल सबैभन्दा पहिला गीतले के भन्छ? कुन तरकारीको नाम भन्छ? टिमुर टमाटर है। टमाटर भनेको के हो त? गोलभेडा है। हामीले टमाटरलाई गोलभेडा पनि भन्छौँ। अनि टमाटरलाई के गरिन्छ? टमाटर हामीले कसरी खान्छौँ? टमाटरको हामी अचार बनाएर खान्छौँ है। त्यसै गरेर टमाटर हामीले तरकारीमा पनि हाल्छौँ। तरकारी पकाउँदाखेरि पनि हजुरहरूले आफ्नो घरमा टमाटर हालेको देख्नु भएको छ? हो, टमाटर हामीले तरकारीमा हालेर खान्छौँ। त्यसै गरेर अचार पिसेर पनि खान्छौँ है। त्यसपछि गीतमा अर्को तरकारीको नाम पनि भनेको थियो। के थियो त्यो? के थियो भन्नुहोस् त? गाभा। गाभा भनेको थाहा छ हजुरहरूलाई? गाभा भनेको त्यो तरकारी हो जसको पात चाहिँ छाता जस्तै हुन्छ। हजुरहरूले देख्नु भएको छ? हो है। म सानो हुँदाखेरि मैले पानी परेको बेलामा त्यो गाभाको पात यस्तो ओढेर छाता बनाएर हिँड्थेँ नि। हजुरहरूले पनि त्यस्तै गर्नुभएको छ? तर त्यसलाई धेरै छुनु हुँदैन नि, त्यो छुयो भने त सबै जिउ, सबै आफ्नो सबै शरीर चिलाउन थाल्छ।
त्यसैले त्यो नछुनुस् है, सफा गरे। चम्सुर पनि साग भयो, पालुङ्गो पनि साग, तोरी पनि साग। हामीले सागको बारेमा त अघि कुरा गरिसक्यौँ है। त्यस्तै गरेर मकै, मकैको कस कसले खानुभएको छ? सबैले खानुभएको छ होला है। आजकल त बजारमा हरियो मकै किन्न पनि पाइन्छ नि, अघि मैले भनेकी थिएँ नि, आज मेरो घरमा मेरी आमाले मकै उसिन्नु भएको छ भनेर। यो कार्यक्रम सकिएपछि म त मकै खान जान्छु है, हजुरहरू पनि खानुहोस् है, मकै खानुपर्छ नि। त्यसपछि कुरा गर्यो त्यो गीतले आँप, केरा, आरु अनि लिचीको बारेमा है। यी सबै के हुन् त? यी सबै हुन् फलफुल। फलफुलको नाम हो, यिनीहरू सबै फलफुलका नाम हुन् है। हामीले फलफुल पनि खानुपर्छ बेला बेलामा है, फलफुल खानुपर्छ। फलफुल खायो भने के हुन्छ? दिमाग पनि तेजिलो हुन्छ, हाम्रो शरीर पनि के हुन्छ? स्वस्थ हुन्छ है। त्यसैले फलफुल पनि हामीले खानुपर्छ। त्यस्तै गरेर फर्सी, काँक्रा, घिरौला पनि भनेको थियो गीतले हो। यी सबै तरकारीहरू चाहिँ लहरामा फल्छन् नि, हजुरहरूले देख्नुभएको छ, झुन्डिएर फलिरहेको हुन्छ है। त्यस्तै गरेर माटो, माटोको मुनि पनि कुनै कुनै तरकारीहरू फल्छन् नि, तिनीहरू के हुन् त? तिनीहरू हुन् मुला, गाजर, हो कि होइन? हजुरहरूलाई मनपर्छ गाजर? गाजर पनि खानुपर्छ हामीले, मुला पनि खानुपर्छ। हामी स्वस्थ हुन, हामी निरोगी हुन त सबै प्रकारका तरकारीहरू खानुपर्छ नि, होइन? हो। त्यसै गरेर खुर्सानी, अदुवा, लसुन, धनियाँ, जिरा यिनीहरू पनि हामीले खानुपर्छ मिलाएर। खाने भन्दैमा सधैँभरि फलफुल मात्रै खाने पनि होइन, तरकारी मात्रै खाने, खाना नखाने, दुध, घिउ, दही केही पनि नखाने होइन, मिलाएर खाने। दही पनि थोरै खाने, दुध थोरै खाने, होइन? कहिलेकाहीँ दुध खाने, कहिलेकाहीँ मोही खाने, कहिलेकाहीँ काँक्रो खाने, कहिलेकाहीँ गाजर खाने, यसो गर्नुपर्छ है। अनि अर्को कुरा, हजुरहरूले खाना खाइसकेपछि अनि खानुभन्दा पहिले हात धुनुपर्छ भन्ने कुरा चाहिँ जान्नुभएको छ कि छैन? छ होला है, जान्नुभएको छ अनि धोइराख्नु भएको छ भने त धेरै राम्रो। जसले धुने गर्नु भएको छैन उहाँहरूले चाहिँ धुने गर्नुहोस् है। धुने भनेर फेरि पानीमा हात डुबाएर मात्र ल्याउने होइन नि, साबुन लगाएर राम्रोसँग मिची मिची हात धुनुपर्छ है। फेरि खानेकुरा चाहिँ स्वस्थ खाने अनि हात चाहिँ नधुने भयो भने पनि हामी निरोगी हुँदैनौँ नि है। त्यसैले याद राख्नुपर्छ, हामीले जहिले पनि खाना खानुभन्दा पहिले र खाना खाइसकेपछि हात राम्रोसँग साबुन पानीले धुनुपर्छ। बुझ्नुभयो? ल, अब म हजुरहरूलाई एउटा कथा भन्छु। अनि आज हामी खानेकुराको बारेमा कुरा गरिरहेकाले फेरि यो कथामा पनि खानेकुरा नै छ। याद गर्नुहोस् है, मैले के के खानेकुराको नाम भन्दो रहेछु भनेर याद गर्नुहोस् है। ल, कथा सुरु गरौँ। नेपालको कुनै एउटा ठाउँमा एउटा सानो गाउँ रहेछ। त्यो गाउँमा चाहिँ थुप्रै केटाकेटीहरू बस्दा रहेछन्। अनि त्यो गाउँको विद्यालय धेरै टाढा रहेनछ। त्यसैले त्यो विद्यालयमा त्यो गाउँका सबै बालबालिकाहरू पढ्न जाँदा रहेछन्। एक दिन त्यस विद्यालयकी गुरुआमाले वनभोज कार्यक्रम राख्नुभएछ।
त्यो सुनेर केटाकेटीहरू खुसी भएछन् है। अनि गुरुआमाले सबैलाई बोलाएर के भन्नुभएछ भने, सुन नानी बाबुहरू, हामी भोलि वनभोज जाँदैछौँ नजिकैको जङ्गलमा। अनि तिमीहरू सबैजनाले आफ्नो घरबाट एक एक थरी खानेकुरा, तरकारी जे भए पनि ल्याउनु है भनेर भन्नुभएछ। त्यो कुरा सुनेर सबै बच्चाहरू खुसी भएर उफ्रिँदै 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 घर गएछन्। अनि भोलिपल्ट सबैजना गुरुआमाले भने बमोजिम नै आफ्नो घरमा जे जे छ भएको एक एक थरी, कसैले आलु, कसैले प्याज, कसैले काउली, आफ्नो घरको बारीमा जे जे छ हो त्यही त्यही कुरा बोकेर विद्यालयमा भेला भएछन्। अनि सबैजना मिलेर नाच्दै गाउँदै मादल बजाउँदै जङ्गलतिर लागेछन्। किन जङ्गल गएका उनीहरू? उनीहरू वनभोजको लागि जङ्गलतिर गए। ल, अब जङ्गलमा गएपछि आफूले घरबाट ल्याएको के के छ सबै कुरा निकालेछन्। अनि त्यसपछि मजाले त्यसलाई पखालेर धोएर सबैजना मिलेर त्यहीँ पकाउन थालेछन्। अनि के के पकाएछन् थाहा छ हजुरहरूलाई? कति धेरै थरी, किनकि त्यहाँ त थुप्रै केटाकेटीहरू थिए नि त। सबैले एक एक थरी घरबाट ल्याउँदा थुप्रै तरकारी भएछ। कसैले चामल ल्याएका थिए, कसैले तरकारीहरू ल्याएका थिए, कसैले त मिठाई पनि ल्याएका थिए, अनि कसैले फलफुल पनि ल्याएका थिए। अब खाने बेला भएछ, सबै खानेकुरा पाकेछ, अब खाने बेला भयो। गुरुआमाले सबै केटाकेटीहरूलाई बोलाउनु भयो। अनि सबै केटाकेटीहरू पनि लाइन लागेर बसेछन् खाना खानको लागि। त्यही बेलामा एउटा गौरव भन्ने केटा गुरुआमाको नजिकै आएर भनेछ, गुरुआमा, मेरो घरमा मेरी आमाले हिजो बेलुका यो गोलभेडाको अचार बनाउनु भएको थियो, अनि उहाँले यो पनि लगेर खाँदा हुन्छ, यो पनि लग भनेर पठाइदिनु भएको छ, यो पनि खाउँ है भनेर गुरुआमालाई आफूले ल्याएको त्यो गोलभेडाको अचार दियो। अनि गुरुआमाले यसो हेर्नुभयो अचारमा, अनि यसरी सुँघ्नुभयो। त्यो गोलभेडाको अचारबाट त नमिठो गन्ध पो आइरहेको रहेछ। अनि गुरुआमाले भन्नुभयो, यो अचार त बासी हो, यो अचार त बासी हो, हामीले यस्तो बासी खानेकुरा खानु हुँदैन। यसरी यस्तो बासी कुरा खायो भने त हाम्रो पेट दुख्छ, हामी बिरामी हुन्छौँ। त्यसैले हामीले अहिले यहाँ कति धेरै खानेकुरा बनाएका छौँ, हो ती खानेकुराहरू खाउँ अनि हामी स्वस्थ बनौँ। यो अचार चाहिँ हामी नखाउँ अहिले, यो अचार चाहिँ बासी हो, यो अचारले हामीलाई असर गर्छ भन्नुभएछ। त्यो सुनेर सबैजना केटाकेटीहरूले पनि हुन्छ गुरुआमा, त्यसै गरौँ भनेर भनेछन्। त्यसपछि सबै केटाकेटीहरू मिलेर त्यहाँ पकाइएको खानेकुराहरू मिठो मानेर खाएछन्। त्यसपछि नाचगान गर्न थालेछन् अनि थुप्रै थुप्रै खेलहरू पनि खेलेछन्। त्यसपछि उनीहरू सबैजना बेलुका बेलुका हुन लागेपछि घरतिर लागेछन्। कस्तो लाग्यो त कथा? राम्रो लाग्यो? यो कथाले के भन्छ? मेरो कथा सुनेर हजुरहरूले केही बुझ्नुभयो? हो, हामीले यो कथा सुनेर है बासी सडेगलेका खानेकुरा खानु हुँदैन। खायो भने के हुन्छ? हाम्रो पेट दुख्छ, हामीलाई सन्चो हुँदैन, हामी बिरामी हुन्छौँ, हो कि होइन?
हो, त्यसैले हामीले खानेकुरा खाँदा ताजा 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 खानेकुराहरू खानुपर्छ, बासी खानेकुराहरू खानु हुँदैन है। त्यस्तै गर्नुहोस् है हजुरहरूले पनि।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुहोस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
ल, अब म हजुरहरूलाई केही चित्रहरू देखाउँछु मेरो बोर्डमा। हजुरहरूले त्यो चित्रहरू चिन्नुपर्छ अनि मलाई त्यसको नाम पनि भन्नुपर्छ है। म सुन्छु नि, हजुरहरूले ठिक भन्नुभयो कि भएन म भन्छु हजुरहरूलाई। ल, सबैजना तयार हुनुहुन्छ? तयार? ल ठिक छ, अब म सुरु गर्छु। ल, मेरो बोर्डमा हेर्नुहोस् है सबैले। सबैभन्दा पहिला चित्र आयो। के को चित्र हो यो? भन्नु हुँदैछ? म सुनिरहेको छु है। ल ल ल ल, ग्रीष्मले भन्नुहोस् त, के हो यो? खीर हो, यो त खीर हो। खीर कस्तो हुन्छ? अमिलो हुन्छ हो। खीर अमिलो हुन्छ? होइन, हुँदैन। कस्तो हुन्छ खीर ग्रीष्म भन्नुहोस् त फेरि? हो, खीर त गुलियो हुन्छ, किनभने हामीले खीरमा के हाल्छौँ? चिनी हाल्छौँ, हो कि होइन? अब अर्को चित्र देखाउँछु है हजुरहरूलाई। अर्को चित्र पनि आयो आयो, हेर्नुहोस् त बोर्डमा। के को चित्र आयो? रोटी हो यो? हो, यो त रोटी हो है। रोटी खानु मनपर्छ हजुरहरूलाई? रोटी खानुपर्छ नि हामीले है। ल, अब अर्को चित्र देखाउँ। अब अर्को चित्र छ, हेर्नुहोस् त के हो यो? भन्नुहोस् त के हो यो? दाल अनि माम हो। हो, दाल अनि मामको चित्र रहेछ। हजुरहरू त कति बाठो, सबै नाम आउँछ खानेकुराको। ल, अब अर्को चित्र हेरौँ है। हेर्नुहोस् त के को चित्र हो यो? के को हो? हो, यो चाहिँ फलफुलको चित्र हो। फलफुल मैले अघि पनि भने, हामीले फलफुल पनि खानुपर्छ है। ल, अब अर्को चित्र हेरौँ है। के रहेछ चित्रमा हेर्नुहोस् त, हेर्नुहोस्। हो, यो चाहिँ मासु रहेछ है। हाम्रो शरीरलाई स्वस्थ हुनको लागि मासुको पनि आवश्यकता पर्छ। त्यो भन्दैमा सधैँभरि मासु मात्रै खाइराख्ने हो त फेरि? होइन, हामीले मिलाएर समय समयमा खानुपर्छ है। अब अर्को चित्र हेरौँ। अर्को चित्र भन्नुहोस् त के हो यसको नाम? गीताले भन्दै हुनुहुन्छ है। हो, यो चाहिँ साग हो। मैले अघि पनि भने, साग त हामीले धेरै खानुपर्छ नि, दिनका दिन खाए पनि हुन्छ साग त है। साग खायो भने के हुन्छ? आँखा तेजिलो हुन्छ, हामीले राम्रोसँग पढ्न सक्छौँ, हामीले सानो सानो अक्षरहरू पनि देख्न सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ? साग खानुपर्छ। ल, अब अर्को चित्र हेर्नुहोस् त, हेर्नुहोस् देख्नुभयो? हो, के रहेछ? यो हो पाउरोटी, हो कि होइन? पाउरोटी, पाउरोटी पनि पिठोले बन्छ है। हामीले प्राय जसो बिहानको नास्तामा पाउरोटी खान्छौँ। मलाई त पाउरोटीमा जाम लगाएर खान कस्तो मनपर्छ। अनि बेला बेलामा म यो पाउरोटीमा अन्डा राखेर पनि खान्छु नि। हजुरहरू पनि त्यस्तै गर्नुहोस् है, मिठो हुन्छ नि। हजुरहरूलाई त कति धेरै खानेकुराको नामहरू आउँदो रहेछ है, मलाई भन्दा पनि धेरै। अनि हजुरलाई एउटा कुरा अचम्म लागिरहेको छैन? आज शर्मिला म्यामले किन यो खानेकुराहरूको बारेमा मात्र कुरा गर्दै हुनुहुन्छ? हामीलाई मनपर्ने मनपर्ने खानेकुराहरूको त नामै लिनुहुन्न। त्यो सोचिरहनु भएको छ कि छैन? छ होला। हजुरहरूले म्यामले किन चाउचाउ, बिस्कुट, चिप्सको नामै लिनु भएको छैन भनेर सोच्दै हुनुहुन्छ? त्यो पनि मैले सोचिरहेकी थिएँ। ती खानेकुराहरू पनि हामीले खानु त पर्छ, तर हामीले भर्खरै कुरा गरेका जस्ता सधैँभरि खानु चाहिँ हुँदैन है। हामीले चाउचाउ, चिप्सहरू, बिस्कुटहरू धेरै चाहिँ खान हुँदैन है। कहिलेकाहीँ खाँदा केही फरक पर्दैन, तर दिनका दिन जहिले पनि, बिहान पनि बेलुका पनि चाहिँ खान हुँदैन है। ती कुराहरू धेरै खायो भने हाम्रो स्वास्थ्यलाई असर पुर्याउँछ, हामी बिरामी हुन्छौँ अनि हामी अस्पताल जानुपर्छ। त्यसैले हामीले ती कुराहरू चाहिँ धेरै खान हुँदैन। याद गर्नुहोस् है, याद गर्नुहोस् है हजुरहरूले। ल, आज हामीले थुप्रै थुप्रै खानेकुराहरूको कुरा गर्यौँ, हो कि होइन? मैले हजुरहरूलाई थुप्रै खानेकुराहरूको चित्र पनि देखाएँ। अब चाहिँ हामीलाई मनपर्ने खानेकुराको कुरा गरौँ है। ल, भन्नुहोस् त, हजुरहरूलाई के खानेकुरा चाहिँ धेरै खानु मनपर्छ? अब चाउचाउ, चिप्स चाहिँ नभन्नुहोस् है, किनकि मैले अघि नै भनिसकेँ ती खानेकुराहरू हामीलाई मिठो लागे पनि धेरै चाहिँ खानु हुँदैन भनेर। ल भन्नुहोस् त, त्यसबाहेक हजुरलाई के खान मनपर्छ? एकजना साथीले मलाई जाउलो मनपर्छ भन्दै हुनुहुन्छ है। हो, ठिक छ, मलाई पनि जाउलो खान मनपर्छ नि। कहिलेकाहीँ म खाजामा जाउलो पनि बनाएर खान्छु नि, अनि त्यो जाउलो पकाउँदाखेरि अलिकति दाल पनि हाल्छु, अनि जाउलोमा मलाई घिउ हालेर खान एकदमै मनपर्छ। हजुरहरूलाई पनि हो? ल, कस्तो मिलेको है हाम्रो। अनि अरूलाई चाहिँ के मनपर्छ? अरूलाई चाहिँ भन्नुहोस् त। रोजिनाले के भन्दै हुनुहुन्छ? के भन्नुभएको? पुरी तरकारी? ए ल ठिक छ, पुरी तरकारी पनि हामीले बेला बेलामा खानुपर्छ। पुरी तरकारी पनि मिठो हुन्छ नि है। पुरी चाहिँ मलाई गेडागुडीको तरकारीसँग खान एकदमै मनपर्छ। हजुरलाई केसँग खानु मनपर्छ पुरी? भन्नुहोस् त। अचारसँग? ए ल ठिकै छ, त्यो पनि हामीले पुरी अचारसँग खाँदा पनि हुन्छ, तरकारीसँग खाँदा पनि हुन्छ है। ल, अब आज हामीले खानेकुराको बारेमा कुरा गर्यौँ। हजुरहरूले आज थुप्रै खानेकुराको नामको बारेमा पढ्नुभयो अनि सुन्नुभयो अनि चित्र पनि हेर्नुभयो, हो कि होइन? हो। अब हजुरहरूलाई आजको कक्षा लिइसकेपछि कस्ता खानेकुरा हामीले खानुपर्छ, कस्ता खानेकुराहरू हामीले खानु हुँदैन भन्ने कुराको पनि ज्ञान भइसकेको छ, हो कि होइन? हो। अब सोही अनुसार हजुरहरूले खानेकुरा खानुस् है। फेरि धेरै खानेकुरा एकैचोटि पनि खाने गर्नु हुँदैन नि, यो पनि राम्रो बानी होइन। एउटा गीत छ नि, मलाई याद आयो, कोची कोची धेरै खाने बानी पनि नराम्रो, हो कि होइन? धेरै कोची कोची खायो भने पनि हामी बिरामी पर्न सक्छौँ। त्यसैले हाम्रो शरीरलाई जति चाहिन्छ, जति आवश्यक छ त्यति खानेकुरा मात्रै खानुपर्छ है। ल, आजको कक्षा कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? हस्, ल अब बाँकी अर्को कक्षामा। धन्यवाद।
अचार खान पिस्नु पर्ने टिमु टमाटर, अचार खान पिस्नु पर्ने टिमु टमाटर, बाहिर किन्दा खर्च हुन्छ घरमा खेती गर। काबारायो बेथे चम्सु पालुङ्गो र तोरी, ताजा ताजा खान पाइने घरमा खेती गरी। पोली भुटी पिसी खाने खेती राम्रो मकै, पोली भुटी पिसी खाने खेती राम्रो मकै, खेती गर्न अल्छी गरे बस्नुपर्छ भोकै। आँपकेरा आलु लिची मेवा कटहर, थोरै ठाउँमा फल्ने फल घरमै खेती गर। लहरामा फल्ने फर्सी काँक्रा र घिरौला, लहरामा फल्ने फर्सी काँक्रा र घिरौला, माटा मुनि फल्ने गाजर आलु अनि मुला, खुर्सानी अदुवा लसुन धनियाँ र जिरा, ताजा खाऊ सबै बनु बलिया र सुरा।
नेपालको कुनै एउटा ठाउँमा एउटा सानो गाउँ रहेछ। त्यो गाउँमा चाहिँ थुप्रै केटाकेटीहरू बस्दा रहेछन्। अनि त्यो गाउँको विद्यालय धेरै टाढा रहेनछ। त्यसैले त्यो विद्यालयमा त्यो गाउँका सबै बालबालिकाहरू पढ्न जाँदा रहेछन्। एक दिन त्यस विद्यालयकी गुरुआमाले वनभोज कार्यक्रम राख्नुभएछ। त्यो सुनेर केटाकेटीहरू खुसी भएछन् है। अनि गुरुआमाले सबैलाई बोलाएर के भन्नुभएछ भने, सुन नानी बाबुहरू, हामी भोलि वनभोज जाँदैछौँ नजिकैको जङ्गलमा। अनि तिमीहरू सबैजनाले आफ्नो घरबाट एक एक थरी खानेकुरा, तरकारी जे भए पनि ल्याउनु है भनेर भन्नुभएछ। त्यो कुरा सुनेर सबै बच्चाहरू खुसी भएर उफ्रिँदै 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 घर गएछन्। अनि भोलिपल्ट सबैजना गुरुआमाले भने बमोजिम नै आफ्नो घरमा जे जे छ भएको एक एक थरी, कसैले आलु, कसैले प्याज, कसैले काउली, आफ्नो घरको बारीमा जे जे छ हो त्यही त्यही कुरा बोकेर विद्यालयमा भेला भएछन्। अनि सबैजना मिलेर नाच्दै गाउँदै मादल बजाउँदै जङ्गलतिर लागेछन्। किन जङ्गल गएका उनीहरू? उनीहरू वनभोजको लागि जङ्गलतिर गए। ल, अब जङ्गलमा गएपछि आफूले घरबाट ल्याएको के के छ सबै कुरा निकालेछन्। अनि त्यसपछि मजाले त्यसलाई पखालेर धोएर सबैजना मिलेर त्यहीँ पकाउन थालेछन्। अनि के के पकाएछन् थाहा छ हजुरहरूलाई? कति धेरै थरी, किनकि त्यहाँ त थुप्रै केटाकेटीहरू थिए नि त। सबैले एक एक थरी घरबाट ल्याउँदा थुप्रै तरकारी भएछ। कसैले चामल ल्याएका थिए, कसैले तरकारीहरू ल्याएका थिए, कसैले त मिठाई पनि ल्याएका थिए, अनि कसैले फलफुल पनि ल्याएका थिए। अब खाने बेला भएछ, सबै खानेकुरा पाकेछ, अब खाने बेला भयो। गुरुआमाले सबै केटाकेटीहरूलाई बोलाउनु भयो अनि सबै केटाकेटीहरू पनि लाइन लागेर बसेछन् खाना खानको लागि। त्यही बेलामा एउटा गौरव भन्ने केटा गुरुआमाको नजिकै आएर भनेछ, गुरुआमा, मेरो घरमा मेरी आमाले हिजो बेलुका यो गोलभेडाको अचार बनाउनु भएको थियो, अनि उहाँले यो पनि लगेर खाँदा हुन्छ, यो पनि लग भनेर पठाइदिनु भएको छ, यो पनि खाउँ है भनेर गुरुआमालाई आफूले ल्याएको त्यो गोलभेडाको अचार दियो। अनि गुरुआमाले यसो हेर्नुभयो अचारमा, अनि यसरी सुँघ्नुभयो, त्यो गोलभेडाको अचारबाट त नमिठो गन्ध पो आइरहेको रहेछ। अनि गुरुआमाले भन्नुभयो, यो अचार त बासी हो, यो अचार त बासी हो, हामीले यस्तो बासी खानेकुरा खानु हुँदैन। यसरी यस्तो बासी कुरा खायो भने त हाम्रो पेट दुख्छ, हामी बिरामी हुन्छौँ। त्यसैले हामीले अहिले यहाँ कति धेरै खानेकुरा बनाएका छौँ, हो ती खानेकुराहरू खाउँ अनि हामी स्वस्थ बनौँ। यो अचार चाहिँ हामी नखाउँ अहिले, यो अचार चाहिँ बासी हो, यो अचारले हामीलाई असर गर्छ भन्नुभएछ। त्यो सुनेर सबैजना केटाकेटीहरूले पनि हुन्छ गुरुआमा, त्यसै गरौँ भनेर भनेछन्। त्यसपछि सबै केटाकेटीहरू मिलेर त्यहाँ पकाइएको खानेकुराहरू मिठो मानेर खाएछन्। त्यसपछि नाचगान गर्न थालेछन् अनि थुप्रै थुप्रै खेलहरू पनि खेलेछन्। त्यसपछि उनीहरू सबैजना बेलुका बेलुका हुन लागेपछि घरतिर लागेछन्।
You are watching Yoho Television HD. Stay connected.